सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी करेला खानुको फाइदाको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, प्रायःजसो मान्छेलाई डायबिटिज भइसके पछाडि अत्यधिक मात्रामा करेलाको सेवन गर्ने गर्नुहुन्छ, किनभने एउटा जनरल कन्सेप्ट के छ कि करेलाको सेवन गर्यौँ भने यसले रगतभित्र ग्लुकोजको मात्रालाई कम गर्न अथवा नियन्त्रण अवस्थामा राख्न हामीलाई मद्दत पुर्याउँछ। तर वास्तवमा करेलाले रगतभित्र ग्लुकोजको मात्रालाई कम गर्नुको साथै अन्य धेरै किसिमका महत्त्वपूर्ण स्वास्थ्य लाभ हामीलाई दिने कार्य गर्छ। त्यसकारण साथीहरू, करेलाको नियमित सेवन गर्यौँ भने यसले हामीलाई कुन कुन स्वास्थ्य लाभ दिन्छ ती सबैको बारेमा यो भिडियोमा डिटेलमा हामी कुराकानी गर्नेछौँ। साथै कस्तो व्यक्तिलाई करेलाको सेवन गर्नु हुँदैन र कति मात्रामा करेलाको सेवन गर्यौँ भने हाम्रो लागि स्वास्थ्यकर मानिन्छ, यी सबैको बारेमा यो भिडियोमा हामी कुराकानी गर्नेछौँ। साथीहरू, करेलामा प्रचुर मात्रामा भिटामिन सी रहेको हुन्छ, प्रचुर मात्रामा यसमा भिटामिन ए रहेको हुन्छ, यसमा प्रशस्त मात्रामा पोटेसियम रहेको हुन्छ, यसमा जिङ्क रहेको हुन्छ, यसमा आइरन रहेको हुन्छ, यसमा फोलेट रहेको हुन्छ। साथीहरू, नियमित रूपमा यदि हामी करेलाको सेवन गर्यौँ भने यसले सबभन्दा पहिले रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा राख्न यानि कि कम गर्न मद्दत पुर्याउँछ। करेलाको निरन्तर सेवनले इन्सुलिनको उत्पादनमा वृद्धि गराउने कार्य गर्छ, जसको फलस्वरूप रगतभित्र रहेका ग्लुकोजको नियन्त्रण गर्न धेरै हदसम्म मद्दत प्राप्त हुन्छ। करेलाको नियमित रूपमा हामी सेवन गर्यौँ भने यसले हाम्रो शरीरलाई विभिन्न किसिमको क्यान्सरको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ। करेलामा विभिन्न किसिमका क्यान्सरसँग लड्न सक्ने तत्त्वहरू रहेका हुन्छन्। ती तत्त्वका कारण जब हामी यसको नियमित सेवन गर्छौँ, यसले हाम्रो शरीरका विभिन्न अङ्गहरूलाई विभिन्न किसिमको क्यान्सरको जोखिमबाट बचाउने कार्य गर्छ। साथीहरू, तेस्रो महत्त्वपूर्ण फाइदा, करेलाको निरन्तर रूपमा हामी सेवन गर्यौँ भने यसले रगतभित्र जुन खराब किसिमको कोलेस्ट्रोल बढेको हुन्छ त्यसलाई कम गर्न मद्दत पुर्याउँछ। साथीहरू, यसको निरन्तर रूपमा हामी सेवन गर्यौँ भने यसले हाम्रो वजनलाई कन्ट्रोल गर्न मद्दत पुर्याउँछ। करेलामा प्रचुर मात्रामा फाइबर पनि रहेको हुन्छ, यसमा क्यालोरी एकदम कम हुन्छ। यसको सेवन गरिसके पछाडि लामो अवधिसम्म हाम्रो पेट अगाए जस्तो महसुस हुन्छ। फलस्वरूप हामी ओभर इटिङबाट बचिन्छ र हाम्रो वजन बढ्न पाउँदैन। त्यसकारण साथीहरू, यदि वजन कन्ट्रोल गर्न चाहनुहुन्छ करेलाको सेवन नियमित रूपमा गरिराख्नुहोला। साथीहरू, करेलाको नियमित सेवन गर्नुभयो भने यसले हाम्रो रगतलाई सफा गर्न मद्दत पुर्याउँछ। रगतभित्र रहेका विभिन्न किसिमका टक्सिनलाई शरीरबाट बाहिर निकाल्न यसले मद्दत पुर्याउँछ। साथीहरू, करेलामा भिटामिन सी प्रचुर मात्रामा रहेको हुनाले यसले हाम्रो रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बढाउन हामीलाई मद्दत पुर्याउँछ। विभिन्न किसिमको संक्रामक बिमारीबाट हाम्रो शरीरलाई बचाउन यसले मद्दत पुर्याउँछ। साथीहरू, यसमा भिटामिन ए प्रचुर मात्रामा रहेको हुनाले यसले हाम्रो आँखालाई स्वस्थ बनाइराख्न हामीले धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, करेला हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक छ, यसमा कुनै दुई मत छैन। तर केही यस्ता व्यक्ति हुनुहुन्छ जसले करेलाको सेवन गर्नु हुँदैन। साथीहरू, गर्भवती महिलालाई र गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई करेलाको सेवन गर्नु हुँदैन। साथीहरू, करेलाको सेवन निश्चित मात्रामा, ठिक्क मात्रामा गर्नुभयो भने यो हाम्रो स्वास्थ्यमा केवल स्वास्थ्य लाभ दिन्छ। तर यसलाई अत्यधिक मात्रामा सेवन गर्नुभयो भने यसले पेट दुखाउने, डायरिया गराउने जस्ता स्वास्थ्य समस्या उत्पन्न गर्न सक्छ। त्यसकारण साथीहरू, करेला धेरै मात्रामा सेवन नगर्नुहोला, ठिक्क ठिक्क मात्रामा सेवन गर्नुहोला र यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्नुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला।